तर त्यो हुटुटी चाहिँ सरकारमा मैले भएकै पाएको छु। संशोधन गर्न खोजिएको ऐनमा वातावरण निरीक्षकको परिभाषैमा चाहिँ त्यहाँ अलिकति यति धेरै व्यापकता दिन खोजियो कि त्यहाँ अलि वातावरणभन्दा पनि गैर वातावरणको चाहिँ अलिकति हालिमुहाली बढी हुन जस्तो देखिन्छ।
अब अहिले चाहिँ यो ऐनमा चाहिँ के भयो त? त्यो यसलाई हटायो अथवा यसलाई थप गर्यो?
त्यो ऐनमा त्यसलाई हटायो भन्दा पनि त्यसको योग्यता जुन तोकियो त्यसलाई वातावरण विषयलाई चाहिँ अलि ओझेलमा पार्ने किसिमले अन्य विषयहरूलाई चाहिँ बढी महत्त्व दिएको पाइयो।
यो सरकारलाई चाहिँ बदनाम गराउनलाई नियोजित रूपमा यो हल्ली हल्ली गर्न खोजेको हो कि?
त्यसलाई अहिले शङ्काकै लाभ मात्रै लिन सकिन्छ होला, त्यसलाई हामीले यकिन गरेर यही हो भन्न त अलि सकिँदैन होला।
बोटनिकल सोसाइटी, जुओलोजिकल सोसाइटीहरूले त सरकारले यो ड्राफ्ट गरेको यो मसौदा स्वागत गरेको छ, हामी प्रतिस्पर्धा गर्न तयार छौँ भनेर स्वागत गरेको देखिन्छ नि, तपाईँहरू विरोध गरिरहनु भएको छ।
यदि त्यो पहिला भएकै विषयहरूले यो मुद्दालाई सम्बोधन गर्न सकेको थियो र सक्थ्यो भनेदेखि त यो नयाँ विद्यालयतिर त खर्च गर्न जरुरी नै थिएन नि।
आफैमा त्यो विधेयक चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बन्ने सम्भावना कति देखिन्छ?
यो विधेयकको संशोधनलाई मात्रै हेर्दाखेरि यो अहिले त्यो लाइनमा गए जस्तो मलाई लाग्दैन।
कतै कर्मचारीहरूले मन्त्री गीता चौधरीलाई खेल्न खोजेका त छैनन्?
यो सरकार बलियो सरकार हो, यो सरकारले यी विषयहरूलाई गम्भीरताका साथ सुन्छ नै भन्ने लाग्छ मलाई।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, सरकारले वातावरण संरक्षण ऐनलाई संशोधनको तयारी गरेको छ। कृषि वन तथा पर्यावरण मन्त्रालयले यस सम्बन्धी मस्यौदा तयार पारेको छ र अब यसलाई विधेयकको रूपमा मन्त्रालयले मन्त्री परिषदमा पठाउँदै संसदबाट घनीभूत रूपमा छलफल गरेर यसलाई पास गराउने तयारीका लागि विधेयकको मस्यौदा तयारी गरेको छ। जनमतबाट बनेको यो बलियो बालेन सरकारले यस्ता ऐनहरू जसले दीर्घकालीन रूपमा असर पार्छ र नेपाललाई एउटा दिशानिर्देश गर्छ, यस्ता ऐन बनाउँदा सरकारवाला विज्ञ र स्टेक होल्डरहरूसँग कति छलफल गर्छ र विज्ञबाट आएको सुझावलाई कति ग्रहण गर्छ भन्ने सवाल यति बेला चासोको विषय बनेको छ। जलवायु परिवर्तनको विश्वव्यापी असर परिरहेको र त्यसबाट नेपाल पनि उच्च जोखिममा रहेको छ भनेर विज्ञहरूले चेतावनीका सूचकहरू सरकारलाई र सरकारका सम्बन्धित निकायहरूलाई बारम्बार लिखित रूपमा या मौखिक रूपमा सुझावको रूपमा दिइरहँदा यति बेला बालेन सरकारले यो ऐनलाई अगाडि बढाउने तयारी गरेको छ। यो वातावरण ऐनलाई पनि प्राथमिकताका साथ यसको मस्यौदा अगाडि बढेको सन्दर्भमा यसमा सरोकारवालाहरू के भन्छन्, वातावरण विज्ञहरू के भन्छन् र विज्ञहरूको सुझाव या स्टेक होल्डरहरूसँग सुझाव लिएर यो मन्त्रालयले यसको मस्यौदा विधेयक तयार पारेको हो या जबरजस्त वन मन्त्रालयका, कृषि मन्त्रालयका या पर्यावरण मन्त्रालयका कर्मचारीले यो सरकारलाई खुसी पार्न भनेर यताउता तानतुन गरेर यसको मस्यौदालाई छलफलमा ल्याउँदैछ। वातावरणविदहरू यसमा के भनिरहेका छन् भन्ने सवालमा आज हामी प्राध्यापक डाक्टर उद्धवराज खड्काको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। उहाँ केन्द्रीय वातावरण विज्ञान विभाग त्रिभुवन विश्वविद्यालयका प्रमुख हुनुहुन्छ। झन्डै 3 दशकदेखि उहाँ प्राध्यापनरत हुनुहुन्छ। उहाँको विचार के छ यो ऐन संशोधनको तयारीको सवालमा? यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार चन्द्र सर, धन्यवाद।
तपाईँसँग मेरो पहिलोचोटि भेट।
धन्यवाद हजुर।
एउटा त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरिरहेको एउटा प्राध्यापकले हेर्दाखेरि चाहिँ देशमा अहिले बलियो सरकार छ भन्ने अनुभूति यहाँलाई कतिको भइरहेछ?
अब यो छोटो समयमा अब सरकार बलियो छ भन्ने कुरा त अब सबैले स्वीकारेकै कुरा हो, त्यसमा विमति छैन। अब 4 महिना भइराख्दाखेरि धेरै सङ्केतहरू, केही कार्यहरू विवादमा पनि आएका छन्, त्यो पनि मतलब थोरै मात्रै भए पनि, तर एउटा साङ्केतिक हिसाबले कुरा गर्दाखेरि धेरै केही गर्न खोजेको हुटुटी त सरकारमा देखिएको छ। अब गर्ने क्रममा कहाँनिर चाहिँ अब भनौँ न विधिगत रूपमा केही त्रुटिहरू होलान्, तर त्यो हुटुटी चाहिँ सरकारमा मैले भएकै पाएको छु। अब अहिले नै हामीले मूल्याङ्कन गरेर ठिक र बेठिक भन्ने अवस्थामा पुगिसकेको छैन होला जस्तो लाग्छ।
नयाँ शक्ति, 182 सिटको शक्ति सरकार होइन, अभियसली त्यो चाहिँ सङ्ख्याको हिसाबमा चाहिँ बलियो देखिन्छ, हुटुटी पनि देख्नुभयो होइन।
हजुर हजुर, हो, देखिन्छ।
जस्तो यो बलियो सरकारहरूले या जनमतबाट आएको सरकारले चाहिँ स्टेक होल्डर या विज्ञहरूको सुझाव सुनोस् भन्ने अपेक्षा हुन्छ नि एउटा, कुनै पनि निर्णय गर्दा सर्वसाधारणको आवाज पनि सुनोस्, पब्लिक के भनिरहेछन्, मतदाता के भनिरहेछन् भन्ने कुरा एउटा चाहिँ हामी विषयगत रूपमा अध्ययन गरेका हुन्छौँ, हाम्रो अनुभवहरू पनि यो सरकारले सुनिदियोस् भन्ने हुन्छ नि।
हजुर,
यो 4 महिनाको अवधिमा त्यस्तो विज्ञहरूको या सर्वसाधारणको आवाजलाई सुनेर सरकार अगाडि बढिरहेको छ भन्ने लाग्छ?
उहाँहरूको आफ्नो सूत्रहरू होला, उहाँहरू त्यतिका धेरै सांसदहरू हुँदाखेरि जनतामा त पक्कै पनि जोडिनु भएको छ होला। तर तपाईँले पृष्ठभूमिमा सङ्केत गर्नुभएको विषयलाई मात्रै अहिले हेऱ्यो भने सायद त्यसमा कतै कमी भयो कि भन्ने जस्तो लाग्छ मलाई।
यो वातावरणको सवाल चाहिँ अहिले जुन मस्यौदा विधेयक बनिरहेको छ त्यो सवालमा चाहिँ, अन्य सवालमा चाहिँ जस्तो अहिले ग्यासको अभाव भनेको छ नि, रित्तो सिलिन्डर लिएर डिपोहरूमा लाइनका लाइन गरेको, स्वयं मन्त्री नै चाहिँ अनुगमनमा फिल्डमा खटिएको र ग्यास वितरण केन्द्र डिपोहरूमा चाहिँ प्रहरी चाहिँ सादा पोसाकमा परिचालन गर्नु परेको अवस्था, यो अवस्थामा चाहिँ यो बलियो सरकार नागरिकप्रति आवाजले कति सुन्यो भन्ने के देखिन्छ?
सवाल चाहिँ हजुर, त्यो सवालमा चाहिँ हजुर हो हो। ग्यासकै कुरा गर्दाखेरि चाहिँ अब कतै न कतै त्रुटि त देखिन्छ, तर त्यसलाई पनि सम्बोधन गर्न मन्त्रीको स्वयं उपस्थिति नै ग्यास डिपोहरूमा पुग्नु भनेको त्यो एउटा सकारात्मक पक्ष हो। कसैले सायद बिचमा अलिकति केही त्रुटिहरू भएका छन् कि त्यसले त्यतैतिर सङ्केत गर्छ जस्तो लाग्छ मलाई।
सेटिङमा कृत्रिम अभाव भयो कि भनेर महँगी अत्यधिक बढेको जनगुनासो पनि छ नि उपभोक्ताको हिसाबमा।
भयो कि महँगी पनि बढेकै छ अहिले। अब यसलाई चाहिँ हामीले यसो मिडियाबाटै सुन्दाखेरि चाहिँ धेरैले अब एउटा भनौँ पब्लिक मिडियामा सुन्दाखेरि पनि आम जनसाधारण एउटा भनौँ न रिटेलरहरूको भाषण सुन्दाखेरि पनि अलिकति त्यसलाई चाहिँ यो इरान र युएस इजरायल युद्धतिर चाहिँ सङ्केत गरेर त्यसले गर्दाखेरि चाहिँ अलिक बढी भएको हो भन्ने त्यतातिर चाहिँ सङ्केत गरिन्छ। तर कारण जे भए पनि महँगी बढेको चाहिँ सत्य हो।
अब यो बलियो सरकार यसमा केही गरौँ भन्ने हुटुटी पनि छ भन्नु यहाँले, त्यो अनुभूति छ होइन?
हजुर।
अब यो सरकारको पालामा चाहिँ सुशासनले अलि गति लिएला या हरेक यो सेवा प्रदायक संस्थाहरू होइन, सरकारका सेवा प्रदायक संस्थाहरू या चाहिँ शैक्षिक संस्थाहरू, तपाईँ इन्क्लुडिङ त्रिभुवन विश्वविद्यालय या अन्य अन्य विश्वविद्यालयहरू, सुशासन आउँछ भन्नेमा यो सङ्केत देखिन्छ यो अवधिमा?
त्रिभुवन विश्वविद्यालयभित्रैको कुरा गर्दाखेरि चाहिँ अब हामीले अब लामो अन्तरालपछि उपकुलपति पाएका छौँ। बिचमा त मलाई लाग्छ 1.5-2 महिना 3 महिना त भोइड नै रहेको छ। अब अहिले हालसालमा उपकुलपतिको नियुक्ति भएको अब 2-3 हप्ता सायद भयो होला। अब यही भित्रमा त हामीले कुनै नयाँ अनुभूति नै चाहिँ गर्न पाएको छैनौँ, तर त्यो विषयले चाहिँ प्राथमिकता पाउला। अब चाहिँ उच्च शिक्षाले प्राथमिकता पाउनुपर्छ र अब त्यसको विकल्प पनि छैन भन्ने लाग्छ मलाई।
हजुर, अब अलिकति यो सरकार, बलियो सरकारले यो विद्वानहरूको या विज्ञहरूको या सर्वसाधारणको आवाज कति सुन्छ भन्नेमा, सुन्छ भन्ने विश्वास चाहिँ छ कि छैन यहाँलाई?
अहिलेकै परिवेशमा हेर्दाखेरि त्यो हामीसँग प्रत्यक्ष ठोकिएको विषयहरूमा चाहिँ अहिले त्यो अनुभूति हुन पाएको छैन।
अब यही कुरा गरौँ न, आजको छलफलको मूल विषय नै यो वातावरण संरक्षण ऐनलाई सरकारले संशोधन गर्ने तयारी गरेको छ।
हजुर हजुर
यसको तालुक मन्त्रालय भनेको कृषि वन तथा पर्यावरण मन्त्रालय, जो बालेन सरकार बनिसकेपछि यो मर्ज मन्त्रालयहरू मर्ज भएर बनेको यो नयाँ मन्त्रालय होइन।
हजुर हजुर
यो मन्त्रालयले वातावरण संरक्षण ऐन 2076लाई संशोधन गर्न जुन मस्यौदा विधेयक तयार पारेको छ, अब त्यसलाई अहिले मन्त्रालय अन्तर्गतै छ त्यहीँ मातहतमा, पछि मन्त्री परिषदमा जाँदै एउटा संसदीय समितिमा गएर यो फुल हाउसले संशोधन या यसलाई पारित गर्ने ढङ्गले यो अगाडि बढाएको देखिन्छ होइन।
हजुर हजुर।
यो विधेयकको सवालमा तपाईँहरू स्टेक होल्डरसँग, अब तपाईँ त त्रिभुवन विश्वविद्यालयको केन्द्रीय वातावरण विज्ञान विभागकै प्रमुख हुनुहुन्छ, स्टेक होल्डरसँग यो मस्यौदाको ऐन संशोधनको मस्यौदामा के छलफल भयो?
अब यो मस्यौदा हामीले आधिकारिक रूपमा कुनै मन्त्रालय अथवा कुनै विभाग, नेपाल सरकारको कुनै विभागद्वारा एउटा प्रेषित गरिएको भन्ने किसिमले हामीले प्राप्त गरेको होइनौँ। हामीले यो सामाजिक सञ्जालमा चाहिँ छरपष्ट भएपछि यो हाम्रो वातावरण विषयसँग जोडिएका सबै स्टेक होल्डरको चाहिँ यतातिर ध्यान आकर्षण भएको हो। त्यसकारण सरकारको स्तरमा यो मस्यौदा कुन स्तरबाट निर्माण हुँदैछ भन्ने पनि हामी साँच्चै भन्यो भने अनभिज्ञ छौँ। अब कहिलेकाहीँ अब अहिले यो विषय उठान भइसकेपछि चाहिँ अब नेपाल सरकारको तालुकवाला मन्त्रालयको प्रवक्ताहरूद्वारा चाहिँ यो अहिले अब बाहिर आउनु नपर्ने अवस्थामा थियो भन्ने खालका पनि भर्सनहरू हामीले सुनेका छौँ। तर यो मस्यौदालाई एज सच हेर्ने हो भने यसमा छलफल भएको मैले अनुभव गरेको छुइनँ,
स्टेक होल्डरहरूसँग तपाईँहरू त हजारौँ विद्यार्थी उत्पादन गर्ने होइन वातावरण क्षेत्रकै, अहिले विश्वव्यापी रूपमा पनि जलवायु परिवर्तनको असर जुन वातावरणसँग जोडिएको छ यही विषयमा चिन्ता भइरहेछ होइन।
छैन। हजुर हजुर हजुर।
अनि यस्तो ऐनको संशोधनको ड्राफ्ट बनिरहँदा अनि त्रिभुवन विश्वविद्यालयका वातावरणका विज्ञहरू चाहिँ बाइकट भयो त?
यसलाई बाइकट भयो भन्नुभन्दा पनि यो विषय जहाँबाट उठ्यो, यो वातावरण संरक्षण ऐनको यो विकास क्रमलाई त्यो मध्यनजर नदिइकन खालि संशोधनलाई अहिले आएर जहाँ जहाँ उहाँहरूलाई आवश्यक परेको हो त्यहीँ त्यहीँ मात्रै, जहाँ जहाँ चाहिँ आवश्यक भन्दा पनि कसैको चाहिँ भनौँ न एउटा इन्ट्रेस्टहरूलाई मात्रै सम्बोधन गर्न खोजेको हो कि जस्तो लाग्छ। अन्यथा यो मस्यौदा चाहिँ संशोधन गरिराख्ने क्रममा नेपालमा अथवा विश्वमै वातावरण संरक्षणका मुद्दाहरू कहिलेदेखि कसरी आए र त्यसलाई अब अहिले कुन अवस्थामा छ त्यो मुद्दा र त्यसलाई सम्बोधन गर्नलाई चाहिँ हामीलाई कस्तो खालको जनशक्ति चाहिँ थप आवश्यक पर्छ भन्ने त्यो समीक्षा नभइकन खालि अलिकति आफ्नो पर्सनल इन्ट्रेस्टहरू चाहिँ बढी हाबी भए कि जस्तो देखिन्छ त्यहाँ केही मुद्दाहरू हेर्दाखेरि।
जस्तै पर्सनल इन्ट्रेस्टलाई त्यहाँ संशोधनमा पार्न खोजियो, थप्न खोजियो
हो कि भन्ने चाहिँ जस्तै उदाहरणको लागि त्यहाँ वातावरण निरीक्षक र वातावरण परीक्षक भन्ने दुईटा पदावली शब्दको युज भएको छ, दुईटा पदको संशोधन गर्न खोजिएको ऐनमा वातावरण निरीक्षकको परिभाषैमा चाहिँ त्यहाँ अलिकति यति धेरै व्यापकता दिन खोजियो कि त्यहाँ अलि वातावरण भन्दा पनि गैर वातावरणको चाहिँ अलिकति हालिमुहाली बढी हुन जस्तो देखिन्छ।
जस्तै
उदाहरणको लागि चाहिँ त्यहाँ अब विज्ञानमा त सबै विज्ञान, समाजशास्त्र, अर्थशास्त्र, वित्तशास्त्र, यसरी चाहिँ हरेक विषय वा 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 भनेर चाहिँ करिब करिब 30-32 वटा चाहिँ वाको प्रयोग गरेर चाहिँ त्यो विषय राखिएको छ। त्यसरी राखिँदाखेरि चाहिँ कतै वातावरण विषय जुन चाहिँ यो महत्त्वका साथ यो खास गरिकन 1970मा अब विश्व खास गरिकन विकसित मुलुकहरूमा जुन वातावरणीय समस्याहरू जुन विकराल रूपमा देखियो, त्यो चाहे चाहिँ वायुमण्डलको कुरा होस्, त्यो चाहे चाहिँ अब जमिनको कुरा होस्, ताल तलाइको कुरा होस्, त्यो विकराल देखिसकेपछि मलाई लाग्छ झन्डै झन्डै तपाईँहरूले पनि सुन्नुभएको होला, एउटा चाहिँ युएसको एउटा पुस्तक साइलेन्ट स्प्रिङ भन्ने पुस्तक 1969तिर पब्लिस भएको मलाई जस्तो लाग्छ, राकेल कार्सन भन्ने अथरले। त्यो असाध्यै प्रभावशाली पुस्तक थियो र त्यो पुस्तक प्रकाशित भइसकेपछि युएसले चाहिँ 1970मा चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सन चाहिँ एजेन्सी गठन गरेको छ र त्यही बेलादेखि नै यो इन्भाइरोमेन्ट प्रोटेक्सन चाहिँ ऐनको विभिन्न देशहरूले चाहिँ यसलाई चाहिँ भनौँ न फर्मुलेट गर्दै अगाडि आएका छन्। र हाम्रो सन्दर्भमा पनि भन्दाखेरि अब यो इपिए अथवा इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट युएसको आइसकेपछि यो इन्भाइरोमेन्टल मुद्दा चाहिँ अझ कहाँबाट चाहिँ यसले विश्वव्यापी रूप पायो भनेपछि 1971मा जुन स्टकहोम सम्मेलनको रूपमा हामी चिन्दछौँ, त्यो सम्मेलनबाट पनि यो स्टकहोम कन्फरेन्स भनेर चाहिँ त्यहाँदेखि चाहिँ यो वातावरणीय मुद्दाहरू चाहिँ एकदम उठान हुँदै आएको छ र विश्वले त्यही बेलादेखि यो मुद्दालाई चाहिँ अलिकति गम्भीरताका साथ लिएको भन्ने हामी देख्छौँ। त्यसको असर चाहिँ विश्वभरि नै परेको देखिन्छ। जस्तै उदाहरणको लागि अब मलाई लाग्छ यो भारतमै पनि चिपको मुभमेन्ट जस्ता सुन्दरलाल बहुगुणा जस्ता चाहिँ एक्टिभिस्टहरूले चाहिँ चिपको आन्दोलन चलाए, जहाँ चाहिँ यो रुख कटानलाई रोक्नको लागि चाहिँ त्यो मुभमेन्ट चलाए। त्यो मुभमेन्टको असर हामी कहाँ पनि पर्यो होला भन्ने लाग्छ र तत्कालै हाम्रो पनि देशमा यो सामुदायिक वन कार्यक्रम झन्डै झन्डै 1970कै दशकदेखि नै यो चाहिँ आएको छ र एउटा प्रभावकारी रूपमा आएको छ। मैले चाहिँ यो स्टकहोम सम्मेलनदेखि नै यो आन्दोलनहरूसँग जोडिँदै त्यो सचेतनाको चाहिँ भनौँ न बहाव चाहिँ हामीतिर पनि पर्यो र हामी पनि त्यसमा चनाखो भएर त्यो एउटा सामुदायिक वन जुन व्यवस्थापन कार्यक्रम आयो त्यसले त्यसका अब केही कुराहरूमा त छलफल गर्न सकेला, तर ग्लोबल्ली हेर्दाखेरि त्यसले नेपालको वातावरणलाई सकारात्मक असर पनि निकै पारेको छ भन्ने लाग्छ। तर त्यस्तो विषयलाई पनि अहिले आएर हेर्दाखेरि चाहिँ त्यो विषयहरू र नेपालमा त्यो इपिए जस्तै अब युएसइपिएको गठन भइसकेपछि अनि अब स्टकहोम सम्मेलनपछि नेपालले पनि यसलाई 1997देखि चाहिँ त्यो मुद्दालाई चाहिँ ऐनमै व्यवस्था गरेर चाहिँ जानुपर्छ भनेर वातावरण संरक्षण ऐन इस्वी सम्मत 1997देखि चाहिँ सुरु गर्यो। त्यो 1997मा सुरु गरिराख्दाखेरि 1996तिर काठमाडौँ विश्वविद्यालयले चाहिँ ब्याचलरमा चाहिँ आफ्नो इन्भाइरोमेन्ट कार्यक्रम ब्याचलर सुरु गरिसकेका थियो। त्रिभुवन विश्वविद्यालयले त्रिचन्द्र बहुमुखी क्याम्पसमा चाहिँ 1997देखि नै सुरु गर्यो र तत्पश्चात त्रिभुवन विश्वविद्यालयले 2001बाट मास्टर्स प्रोग्राम चलायो, काठमाडौँ विश्वविद्यालयले 2000बाटै चलायो र दुईटै काठमाडौँ र त्रिभुवन विश्वविद्यालयले पिएचडी जस्ता कार्यक्रमहरू पनि 2010देखि, सन् 2010देखि चलाउन थाल्यो। तत्पश्चात वातावरण विषयको गहनतालाई मध्यनजर गर्दै अहिले नयाँ खुलेका विश्वविद्यालयहरू, चाहे त्यो सुदूरपश्चिम विश्वविद्यालय होस्, चाहे त्यो राजर्षि जनक विश्वविद्यालय होस्, चाहे त्यो चाहिँ मध्यपश्चिम विश्वविद्यालय होस्, सबैले आफ्नो कार्यक्रममा चाहिँ वातावरण विज्ञान विषयलाई चाहिँ महत्त्व साथ दिएर चाहिँ उहाँहरूले पनि आफ्नो स्नातक र स्नातकोत्तर कार्यक्रम अर्थात् बीएससी एमएससी कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ। यस्तो बेलामा नेपाल सरकारबाट आएको डकुमेन्टले वातावरण विज्ञानलाई जुन विषयमा जुन रूपले हेर्न खोज्यो, यहाँनिर चाहिँ वातावरणसँग सरोकार राख्ने सबै मान्छेको चासो उठ्न चाहिँ जायज हो भन्ने लाग्छ।
यति महत्त्वपूर्ण विषयमा अहिले चाहिँ वातावरण संरक्षण ऐन संशोधन हुँदाखेरि हामी स्टेक होल्डरलाई सल्लाह लिएन भन्ने सवालमा तपाईँले त्यहाँ केही व्यक्तिको इन्ट्रेस्टलाई पुरा गर्न केही थप संशोधन गर्न खोजिएको छ भन्नुभएको छ नि, तपाईँले शब्द नै प्रयोग गर्नुभयो वातावरण निरीक्षक र वातावरण परीक्षक, के हो यो भनेको?
परीक्षक। अब वातावरण निरीक्षक भन्नाले नेपाल सरकारमा एउटा पद छ, इन्भाइरोमेन्टल इन्सपेक्टर भनिन्छ। त्यो इन्भाइरोमेन्टल इन्सपेक्टर चाहिँ नेपाल सरकारको लोकसेवा आयोगले चाहिँ विज्ञापन गरेर पदपूर्ति गर्ने एउटा पद हो। त्यो पदले चाहिँ नेपालमा भएका वातावरण प्रदूषण गर्ने अब कारखाना भनौँ, उद्योग भनौँ र अन्य जुन विकास निर्माणका कार्यहरू भनौँ, त्यो कार्य चाहिँ नेपाल सरकारको गाइडलाइन्स अनुसार, मापदण्ड अनुसार छ कि छैन भनेर चाहिँ त्यसको निरीक्षण गर्ने, बेला बेलामा मोनिटरिङ गर्ने, त्यसको कम्प्लायन्स अथवा त्यसले चाहिँ मापदण्डको पालना गरेको छ कि छैन भनेर चाहिँ गर्ने काम चाहिँ ती व्यक्तिहरूले, ती निरीक्षकहरूले चाहिँ गर्छन्।
अब अहिले चाहिँ यो ऐनमा चाहिँ के भयो त? त्यो यसलाई हटायो अथवा यसलाई थप गर्यो?
त्यो ऐनमा त्यसलाई हटायो भन्दा पनि त्यसको योग्यता जुन तोकियो त्यसलाई वातावरण विषयलाई चाहिँ अलिक ओझेलमा पार्ने किसिमले अन्य विषयहरूलाई चाहिँ बढी महत्त्व दिएको पाइयो।
कसरी त्यसलाई?
जस्तै त्यहाँनिर चाहिँ अब यो वातावरण निरीक्षक भन्नाले अब वनस्पति शास्त्र, प्राणी शास्त्र, फिजिक्स, केमिस्ट्री, यो चाहिँ नि सोसोलोजी अनि इकोनोमिक्स, फाइनान्स लगायत यो चाहिँ नर्सिङ, हेल्थ लगायत चाहिँ करिब करिब जम्मै भएका विषयहरूले चाहिँ यो निरीक्षण, यो वातावरण निरीक्षक हुन पाउने भन्ने खालको चाहिँ परिभाषा त्यहाँनिर चाहिँ ल्यायो। यद्यपि त्यहाँ अलिकति शब्दमा चाहिँ त्यहाँ ट्विस्ट चाहिँ छ। त्यसले चाहिँ त्यहाँ के भनेको छ भने यो सबै विषय पढेकाहरूले कमसेकम 2 वर्ष नेपाल सरकारको अधिकृतको जागिर खाएको छ भने, त्यो अनुभव छ भने र वातावरणको केही जानकारी छ भनेदेखि त्यसलाई चाहिँ वातावरण निरीक्षक भन्न सकिने भन्ने खालको शब्दको प्रयोग भएको छ। यदि भोलि यही ऐनमा टेकेर लोकसेवा आयोगले चाहिँ फेरि विज्ञापनहरू गर्ने र त्यसमा समाजशास्त्रदेखि अन्य सबै विषयलाई चाहिँ प्रवेश गराउने हो भने अहिले हामीले वातावरणीय यो दिगो विकासको लक्ष्य र वातावरण सुशासनको जुन कुरा गर्छौँ त्यो चाहिँ हासिल होला जस्तो लाग्दैन मलाई।
अन्य सब्जेक्टलाई पनि खुल्ला गरियो त्यो कर्मचारी भर्तीको क्रममा, त्यसमा चाहिँ तपाईँहरूको आपत्ति?
हजुर हजुर, अहिलेको विषय त्यही नै हो। हजुर,
यो केन्द्रीय वातावरण विज्ञान विभाग त्रिभुवन विश्वविद्यालयको आपत्ति कि यो वातावरण विज्ञान पढेका विद्यार्थीहरूको एउटा समाज छ, त्यो समाजको चाहिँ विरोध हो यसमा?
यो समग्र वातावरण विषयसँग जोडिएका पेसागत, चाहे चाहिँ प्राध्यापनरत अथवा भनौँ न यो प्राज्ञिक क्षेत्र, सबैको चासोको विषय हो। यो एउटा हाम्रो डिपार्टमेन्टको मात्रै विषय भन्नुभन्दा पनि सम्पूर्ण यो वातावरण विषयसँग आबद्ध पेसाकर्मीहरूको विषय हो।
यसले के असर गर्छ र त्यो राख्नु या नराख्नुमा, खुल्ला गर्नु या नगर्नुमा के असर गर्छ?
त्यो असर गर्छ भन्नुभन्दा पनि वातावरण निरीक्षकले गर्ने हो।
आखिर जनशक्ति लिने हो, चाहिने हो त्यो अध्ययनको लागि, त्यो प्रभाव, वातावरणीय प्रभाव मूल्याङ्कन र विश्लेषण अध्ययनको लागि।
सही भन्नुभयो तपाईँले, एकदम यो सान्दर्भिक हो। जसलाई लिए पनि के फरक पर्छ र भन्ने कुरा आखिरमा काम गर्ने हो भन्ने कुरा हो। तर यहाँनिर चाहिँ के आयो भन्दाखेरि वातावरण निरीक्षकले गर्ने काम के हो, त्यो विद्यासँग चाहिँ सम्बन्धित मान्छे भएन भने उसले त त्यो वातावरणका टर्मिनोलोजीहरू त्यहाँ गएर फिल्डमा गएर गर्नुपर्ने यो मापदण्डका कुराहरू नै बुझ्दैन नि त। उसले जब त्यो विषय नै बुझ्दैन भने उसले कसरी निरीक्षण गर्छ र कसरी ऊ चाहिँ त्यो वातावरण निरीक्षक बन्न सक्ला र भन्ने हाम्रो अहम प्रश्न हो यो अहिलेको।
अनि यो विषय चाहिँ अहिले विश्वव्यापी रूपमा जलवायु परिवर्तनको असर र जे निर्माण गर्दा पनि वातावरणविद चाहिँ अनिवार्य हुनुपर्छ या भूगर्भविद अनिवार्य हुनुपर्छ भनेर अहिले आइरहेछ नि, चाहे पहिरोको कुरा या हिम पहिरोको कुरा या सुक्खा पहिरोको कुरा या वातावरणीय प्रभावको कुरामा होइन।
हो, हजुर हजुर
अब तपाईँले भने जस्तो विज्ञान, त्यो वातावरण विज्ञानै पढेको भयो भने त्यो अनुसारको उसले त्यो क्षेत्रको अध्ययन गरेर रिपोर्ट दियो भने काम एक्सनमा जान सहिलो हुन्छ भन्नुभयो नि। अब कृषि वन तथा पर्यावरण मन्त्रालय जो राज्यको आधिकारिक निकाय हो, अन्तर्राष्ट्रिय फोरमहरूमा सहभागिता गर्ने यही मन्त्रालयकै प्रतिनिधिहरू हुन्छन्, सचिव हुन् या मन्त्री हुन् होइन।
हजुर।
के यो मन्त्रालयले चाहिँ यहाँहरूले भनेको कुरालाई नजरअन्दाज गर्यो होला र यस्तो सरकारकै आधिकारिक मन्त्रालयले
अहिले मन्त्रालयकै चरणबाट नजरअन्दाज गर्यो होला भन्ने अवस्थामा हामी पुगेका छैनौँ, किन मैले अघि पनि निवेदन गरेँ, यो चाहिँ यो ड्राफ्ट कमिटीले काम गर्दै गरेको मस्यौदा चाहिँ बाहिर आयो, बाहिर लानुपर्ने अवस्थामै पुगेको होइन कि भन्ने खालका पनि त्यस्ता सङ्केतहरू आइराख्दाखेरि अहिले हामीले सिधै मन्त्रालयलाई अथवा कुनै निकायलाई चाहिँ लान्छनै लगाइहाल्नुपर्ने अवस्थामा चाहिँ हो जस्तो मलाई लाग्दैन यो अहिले।
यो सरकारलाई चाहिँ बदनाम गराउनलाई नियोजित रूपमा यो हल्ली हल्ली गर्न खोज्या हो कि विज्ञहरूलाई पन्साएर आफ्नाहरूलाई राख्न खोज्यो भन्ने कुरा, यो आवाज बुलन्द गर्न खोज्या हो कि?
अब त्यसलाई अहिले शङ्काकै लाभ मात्रै लिन सकिन्छ होला, त्यसलाई हामीले यकिन गरेर यही हो भन्न त अलि सकिँदैन होला।
यो अहिले यो वातावरण संरक्षण ऐनको जुन ड्राफ्ट मस्यौदा छ यसमा चाहिँ यो त्रिभुवन विश्वविद्यालयको केन्द्रीय वातावरण विज्ञान विभागको चाहिँ आपत्ति नै हो, यो संशोधन हुनुपर्छ।
यो संशोधन हुनुपर्छ र त्यसमा चाहिँ सम्बन्धित विद्या पढेकै चाहिँ विद्यार्थीहरू अथवा त्यसका पेसाकर्मीहरूले चाहिँ अवसर त्यसमा पाउनुपर्छ भन्ने चाहिँ हो।
अथवा अलि अगाडि पनि एउटा सडकमा आन्दोलन देखिन्थ्यो कि यो जेनजी क्रान्तिभन्दा अगाडि अगाडि नै काङ्ग्रेस एमाले या माओवादीको सरकार हुँदाखेरि, जस्तो त्रिभुवन विश्वविद्यालयमा एउटा यो एजुकेसन पढाउने डिपार्टमेन्ट छ, अनि स्कुल या कलेजहरूमा पढ्दाखेरि चाहिँ त्यो शिक्षाशास्त्र पढेकाले मात्रै शिक्षक हुन पाउने भन्ने थियो।
हजुर।
पछि विद्यार्थीहरूले आन्दोलन गरेर किन शिक्षाशास्त्र पढेका मात्रै, हामी कमर्स पढेका या साइन्स पढेका या ह्युमेनिटिज पढेकाहरूले पनि त्यो शिक्षाशास्त्र पढेर आएकाले भन्दा राम्रो पढाउने हामीसँग क्षमता छ, त्यसकारण त्यसमा यो लोकसेवाले विज्ञापन खोल्दा त्यो मापदण्ड हटाइयोस्, खुल्ला गरियोस् भनेर आन्दोलन गरेका थिए विद्यार्थीहरूले।
हजुर।
अहिले आएर फेरि यो वातावरण विज्ञानमा पनि यो वातावरण निरीक्षक र परीक्षकमा पनि त्यस्तै त्यस्तै हुन खोज्यो कि अन्य विद्यार्थीलाई ब्लक गरेर वातावरण विज्ञान पढेका मात्रै आउनुपर्छ भन्दाखेरि एउटा स्वस्थ खुला प्रतिस्पर्धा नहुने वातावरण बन्छ कि?
स्वस्थ र खुला वातावरण त हामी प्रतिस्पर्धा त गर्नै पर्छ, त्यसबाट चाहिँ हाम्रा भनौँ न अब उत्पादक जुन उत्पादन हुन्छ विद्यार्थीहरू त्यसबाट भाग्न खोज्या त होइन। तर तपाईँले भन्नुभएको जुन एउटा स्कुलको एउटा एजुकेसन र अन्य विभागको कुरा गर्दाखेरि अब नेपालमा जुन एजुकेसन फ्याकल्टी छ त्यो चाहिँ एउटा टिचर ट्रेनिङकै रूपमा जुन लियो होइन, अब त्यसमा शिक्षक हुनको लागि चाहिँ एजुकेसन पढेको हुनुपर्ने भनेर भनियो, तर केही विषयहरूमा त्यसको जनशक्तिहरू अलि नभएको, अलि त्यो जनशक्तिले चाहिँ अब डेलिभरी दिन नसकेको हो कि भन्ने गुनासाहरू पनि हामीले कता कता सुन्यौँ र केही केही विषयमा चाहिँ त्यो शिक्षकको लाइसेन्स लिनलाई अन्य विषयलाई पनि खुला गरिएको विषय छ। गुणस्तरको कुरा गर्ने हो भनेदेखि गुणस्तर यदि हामीले चाहिँ भनौँ न हाम्रो शिक्षामा कहीँ कमी छ, कुनै कम्पोनेन्ट आवश्यक छ भने त्यो चाहिँ थप्ने कुरा हो। गुणस्तर क्यापेसिटी भनेको अभिवृद्धि गर्ने कुरा हो। त्यसले चाहिँ सिँगै एउटा विषयलाई र सिँगै चाहिँ एउटा फ्याकल्टीलाई चाहिँ निषेध गर्ने कुरा चाहिँ होइन भन्ने लाग्छ मलाई।
भनेपछि अहिले मस्यौदाको ड्राफ्टमा चाहिँ मस्यौदामा विधेयकको मस्यौदामा जे छ त्यो चाहिँ एउटा विज्ञको हिसाबमा त्यो त्रुटिपूर्ण छ भन्ने चाहिँ तपाईँहरूको निचोड।
त्यो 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 सेन्समा चाहिँ त्रुटिपूर्ण छ।
तर तपाईँले विरोध गरे पनि र यो वातावरण विज्ञान समाजले विरोध गरे पनि तर यसका समर्थनमा बोल्नेहरू पनि धेरै छन् नि, जस्तो नेपाल बोटनिकल सोसाइटी, जोलोजिकल सोसाइटीहरूले त सरकारले यो ड्राफ्ट गरेको यो मसौदा स्वागत गरेको छ, हामी प्रतिस्पर्धा गर्न तयार छौँ भनेर स्वागत गरेका देखिन्छ नि, तपाईँहरू विरोध गरिरहनु भएको छ।
हजुर हजुर। तपाईँ बडा राम्रो प्रसङ्ग उठाउनुभयो चन्द्र सर। यो अहिले अब केही सोसाइटी, प्रोफेसनल सोसाइटीहरूले यसलाई स्वागत पनि गर्नुभएको छ। त्यो स्वागत गरिराख्दाखेरि पनि उहाँहरूले नितान्त एउटा त्यो आफ्नो पेसागत हिसाबले मात्रै, दृष्टिकोणले मात्रै त्यसलाई स्वागत गर्नुभयो कि त्यो स्वागत गरिराख्दाखेरि पनि अन्य स्टेक होल्डरसँग उहाँहरूले पनि छलफल गर्दाखेरि राम्रै हुन्थ्यो होला। तर ती विषयहरू मैले तपाईँलाई एउटा जानकारी गराउँ। नेपालमा त्रिभुवन विश्वविद्यालयको स्थापना करिब 1959-60तिर जुन भयो, ती विषयहरूको पठन पाठन त्यही बेलादेखि नै सुरु भएको हो। मैले अघि पृष्ठभूमिमा वातावरण विषयको उठान त 1970 पछि भएको हो नि, र वातावरण विषय नेपालमा यो वातावरण संरक्षण ऐन त 1997मा बन्यो पहिलो, त्यसपछि चाहिँ यहाँ वातावरण विज्ञान विषयहरू खुल्या छन्। यदि त्यो पहिला भएकै विषयहरूले यो मुद्दालाई सम्बोधन गर्न सकेको थियो र सक्थ्यो भनेदेखि त यो नयाँ विद्यालयतिर त खर्च गर्न जरुरी नै थिएन नि। यत्रो लगानी गरेर यतिखेर आएर त सबैले सकिहाल्छौँ नि भन्नुको त कुनै तुक हुन्छ र यहाँनिर?
भनेपछि विषयगत विज्ञलाई स्थान दिनको लागि पनि
यो सायद खुलेकै त त्यसैको लागि होला नि त यो, हैन।
निश्चय नै
जस्तै 1997 पछि नेपालमा वातावरण विज्ञान विषयको पढाइ हुनु र 2026मा आएर चाहिँ त्यो विषयलाई चाहिँ अलिक नजरअन्दाज पो गरिएको हो कि भन्ने मेरो त उल्टो चाहिँ कन्सर्न हो। यो विषयलाई चाहिँ नजरअन्दाज गर्यो, उठान गर्ने बेलामा चाहिँ ठिक ढङ्गले उठान गरियो, किनभने वैश्विक दृष्टिकोणबाट चाहिँ सबैतिर भइरहेको विषय हैन। 1972 पछि चाहिँ विश्वमा वातावरणको मुद्दालाई चाहिँ जुन उठान गरेर आइयो, त्यसैलाई सम्बोधन गर्न हामी पनि अलि ढिलै भए पनि इन्डियातिर हेर्नुभयो भने 1972, 73, 74मै जवाहरलाल नेहरू जस्तो विश्वविद्यालयले वातावरण विज्ञानको पढाइ त्यहाँ 74देखि नै चाहिँ सुरु गरेको छ हैन। भने हामी चाहिँ 1990 पछि, 97 पछि भनौँ, खास गरिकन त्रिभुवन विश्वविद्यालयको सन्दर्भको कुरा गर्दाखेरि केयुलाई समेत हामी हेर्दाखेरि 96बाट सुरु भयो। यो नयाँ विद्या हो, तर अरू विद्या त 1960देखि नै थिए त यहाँ, तिनैले सम्बोधन गरिदिएको भए त यो विषय जन्मिनु पर्ने थिएन होला भन्ने एउटा मेरो यहाँनिर एउटा भनौँ न मेरो सरोकार। अर्को चाहिँ कहिलेकाहीँ के पनि साथीहरूको हाम्रो भर्सन आउँछ भने, जस्तै अहिले तपाईँले मैले पनि त्यो देखेँ सामाजिक सञ्जालमै त्यो चाहिँ यो निर्णयको welcome गरेको भन्ने जुन कुराहरू गर्नुभयो, मैले पनि सामाजिक सञ्जालबाटै देखेँ। अब हामी वातावरणको एउटा अवयवको रूपमा, कम्पोनेन्टको रूपमा सबै विद्याहरू वातावरणकै कम्पोनेन्ट हुन्। रसायनशास्त्र, भौतिकशास्त्र, वनस्पतिशास्त्र, प्राणीशास्त्र, समाज विज्ञान, सोसियोलोजी समेत अन्य अर्थशास्त्र, यी सबै समाजबाट त अलग विद्याहरू त होइनन् नि यिनीहरू। काहीँ काहीँ तर्क के पनि आउँछ भने वातावरणीय व्यवस्थापनमा त यी सबै विषयको भूमिका त हुन्छ, सबै विषयको भूमिका होला, खण्ड खण्डमा हुन्छ त्यो। ती विषयहरू हिजो खण्ड खण्डदेखि नै पढाउँदै आइयो, पढ्दै आइयो, सायद त्यो एउटा खण्डले समग्र वातावरण भनेको चाहिँ फेरि के त भन्दाखेरि त्यो एउटा खण्ड होइन, यो चाहिँ यो सबैको एउटा समष्टिगत रूप हो। वातावरण विज्ञानमा हामीले यो सबै विषयहरू त्यसलाई वातावरणीय पर्सपेक्टिभबाट चाहिँ त्यसको अध्ययन गरिन्छ। त्यहाँ अलिकति जियोलोजी पनि हामी पढाउँछौँ, इन्भाइरोमेन्टल जियोलोजी भनेर, त्यहाँ केमिस्ट्री पनि इन्भाइरोमेन्टल जियोलोजी पढाइन्छ, त्यो कोर केमिस्ट्री मात्रै होइन।
हजुर।
हाम्रा सबै अध्ययनहरू चाहिँ वातावरणसँग चाहिँ लिङ्केज गरेर त्यसको पृष्ठ पोषण हुने गरी चाहिँ पढाउने भएकोले यो विद्या अलिकति अरूभन्दा यो सेक्टोरल नभएर होलिस्टिक हो। यो होलिस्टिक विद्या नै त्यो जुन निरीक्षकको लागि र परीक्षकको लागि चाहिँ यस्तै जनशक्ति आवश्यक पर्छ र त्यो जनशक्तिले कुनै एउटा विशेष परियोजनाको लागि अब उसले नभ्याउने खालको कुनै एउटा प्राविधिकको आवश्यकता पर्यो भने उसले फेरि थप विज्ञको आवश्यकतालाई त महसुस गर्न सक्छ र त्यो सेक्टोरल साइन्सले त्यहाँनिर कन्ट्रिब्युट गर्न सक्छ। अहिले भइरहेको पनि त्यही हो, मौजुदा व्यवस्था पनि त्यही हो। अहिले मौजुदा व्यवस्थालाई नै नजरअन्दाज गरेर चाहिँ अलिकति बढी चाहिँ यो धेरैलाई समेट्यो भने अलि हामी धेरै नै चाहिँ मान्छेबाट चाहिँ एउटा पपुलरिजम आउला कि भन्ने आशय पनि हो कि, अब त्यो मैले खालि एउटा शङ्का मात्रै गरेँ। मैले
भनेपछि तपाईँ वातावरण विज्ञानको महत्त्व छ, त्यसकारण त्यो वातावरण निरीक्षक र परीक्षकलाई जे आवश्यक योग्यता हो त्यो कायम राख्नुपर्छ भन्नेमा होइन।
त्यो कायम राख्नुपर्छ भन्ने आशय हो।
जस्तो अहिले नेपाल त अब नयाँ नेपाल निर्माणको चरणमा पनि छ, लगानी अन्तर्राष्ट्रिय लगानीहरू भित्राइरहने र ठुला प्रोजेक्टहरू अझ खास गरी हाइड्रो प्रोजेक्टहरू सञ्चालन गर्ने भन्ने छ नि होइन, अथवा विकास निर्माणका ठुला प्रोजेक्टहरू गर्दा आइई गर्नलाई पनि वातावरण विज्ञान पढेको चाहिने भयो होइन, इआइए गर्नलाई, बिइएस गर्नलाई, एसइए गर्नलाई होइन, यो धेरै सेक्टर छ जसले ठुला प्रोजेक्टहरूलाई एउटा त्यसको सुरुवातमा चाहिँ त्यो अध्ययन गर्नै पर्ने आवश्यकता हुन्छ नि, होइन?
हजुर हजुर हो हजुर हजुर हो।
अब त्यो कमर्स पढेका, ह्युमेनिटिज पढेका या शिक्षाशास्त्र पढेका या अरू यो बोटनी पढेकाहरूले यो सक्छ त यो गर्नलाई?
त्यसको केही कम्पोनेन्टमा सानो अंशमा सहयोग गर्न सक्नु होला, समष्टिगतमा त्यो सम्भव हुँदैन, त्यो सम्भव हुँदैन। यदि त्यो सक्ने भए मैले अघि नै भने किन यो वातावरण विज्ञान विषय एउटा इन्टिग्रेटेड सब्जेक्टको रूपमा यसलाई किन विकास गरेर चाहिँ ल्याउनु पर्थ्यो र, होइन? ती विषयहरू त 60 वर्षदेखि अध्ययन अध्यापन भइराखेकै थियो नि।
मैले एकजना विद्वानलाई सोधेको थिएँ कि यो विषयमा छलफल गर्दैछु, तपाईँको विचार के छ भनेर सोधेको। एकजना डाक्टर नवराज खतिवडा हुनुहुन्छ, म थाइल्यान्डमा पनि पढेको, म अस्ट्रेलिया पनि पढेको, मेरो त वातावरण इन्जिनियर विषयमा मैले विद्यावारिधि गरेको भन्नुहुन्छ। यो अहिले वातावरण संरक्षण ऐन संशोधन हुँदैछ, यसमा तपाईँको केही प्रतिक्रिया छ भने यो आउटडेटेड विषय हो, अहिले त्यो वातावरण विज्ञान पढेकाले मात्रै गर्ने होइन, अहिले त +2 गरेकाले र अन्य सब्जेक्टमा ब्याचलर गरेकाले पनि 2-3 महिना सेल्फ स्टडी गर्यो भने यो सबै गर्न सक्छ, त्यसकारण अब त्यो बन्धन राखिनु हुँदैन पो भन्नुहुन्छ उहाँले।
अब उहाँले अब कुन पर्सपेक्टिभमा अब भन्नुभयो होइन, अब त्यो बन्धन राखिनु हुँदैन भन्दाखेरि चाहिँ अब अहिले हामी नेपाल चाहिँ त्यो लेभलमा प्रवेश गरिसकेका छैन होला। जस्तै मलाई लाग्छ विकसित देशहरूमा अब कहिलेकाहीँ +2मा ह्युमेनिटिज सोसल साइन्स पढेर पनि त्यहाँ मेडिकल पढ्न पाउने, त्यहाँ विषयको कुनै बारबन्देज नै छैन होइन। कसैले बिए गरेर पनि मास्टर्स फिजिक्समा गर्न पाउने होइन, उसले आफ्नो क्षमताले सक्छ भने त्यो गर्न पाउने चाहिँ अब त्यस्तो ढङ्गले एकाडेमिकली सबैतिर खुला गरिएको ठाउँमा त उहाँले भन्नुभएको कुरा मान्छेले क्षमताले गरेर खाने हो। तर हामी त अहिले अलिकति सब्जेक्ट स्ट्रिमिङकै फेजमा छौँ, हामी अहिले त्यो फेजमा पुगेकै छैनौँ। अब अहिले हाम्रो अब हाई स्कुलको कुरा गरियो भने +2को कुरा गरौँ, +2मा पनि पहिला साइन्स, म्यानेजमेन्ट र ह्युमेनिटिज भनेर स्ट्रिम वाइज पढाइन्थ्यो। त्यसलाई ब्रेक गरेर नेपाल सरकारले अहिले विषय छनौट गर्न पाउने मात्रै भनेको छ। फिजिक्स पढेर सोसियोलोजी पनि पढ्न पाइन्छ अहिले, पहिला पाइँदैन थियो। तर त्यहाँनिर पनि फेरि हामी त्रिभुवन विश्वविद्यालयले ब्याचलर साइन्स पढ्नु पर्यो भने सायद उसले सर्टेन वेटेज नपुगेको, साइन्स नपढेको, म्याथ फिजिक्स केमिस्ट्री नपढेकोलाई त उसले फेरि ब्याचलरमा भर्ना दिन्न।
लिँदैन, +2मा नै साइन्स पढ्नुपर्छ।
+2मा नै उसले साइन्स विषयहरू पढेकै हुनुपर्छ। त्यसकारण अब समग्रतामा खोल्ने हो भने त किन वातावरण निरीक्षकमाथि नै यो प्रश्न, यो चाहिँ किन यहीँनिर आएर, यो त सबैले आफ्नो आफ्नो स्ट्रोक, जस्तै अघि सरले भन्नुभयो कि यो वनस्पति विज्ञान प्राणीशास्त्रका साथीहरूले नेपालमा रोजगारीका अवसरहरू, मैले अघि अलिकति साङ्केतिक हिसाबले कुरा गरेँ, जुन यो सामुदायिक वनमा त्यहाँ त वनस्पति विज्ञको पनि प्राणीशास्त्रीहरूको पनि थुप्रै स्कोप छ त हाम्रो वनमा। हामी किन त्यतातिर अधिकृतहरू निकाल्नलाई चाहिँ पहल गर्दैनौँ? त्यो अधिकृतहरू त्यो सबै विधाबाट चाहिँ लिने गरिदियो भने त सायद मलाई लाग्छ यो मुद्दा त्यति रहँदैन होला। यदि अहिले वातावरण निरीक्षकमा चाहिँ सबै विद्यालय चाहिँ स्पेस पाउने हो भने अब कि त अघि तपाईँले अब नाम लिनुभएको विज्ञकै आधारमा सबैलाई सबै विषय चाहिँ खुला गरिदिँदाखेरि अब त्यहाँ चाहिँ मैले अघि सङ्केतमा कुरा गरेँ, अब बिए पढेर पनि कसैले एमबिबिएस गर्न पाउँछ भनेदेखि उसको क्षमताले गर्ने कुरा हो। तर हामी अहिले त्यो पद्धतिमा पुगिसकेका छैनौँ। कुनै दिन पुग्ला र यो विषयमा थप छलफल गर्न सकिएला। आजको दिनमा हाम्रो मौजुदा कानुनले जे भनेको छ, हामीले हिजोकै कानुनमा टेकेर यो कुरा गरेका हौँ। हामीले अहिले अन्यत्र विषयलाई मोडेर यसलाई यसो हुनुपर्छ भनेका होइनौँ। हिजोको कानुनी रूपमा यो विषयले थप प्राथमिकता पाउनुपर्ने ठाउँमा यसलाई चाहिँ झन् ओझेलमा पारेर यो समग्र वातावरणको विषयलाई चाहिँ भोलि ओझेलमा पार्न खोजिएको हो कि भन्ने हाम्रो सरकारको विषय त त्यो हो। जागिर भन्दा पनि हामी चाहिँ वातावरण सस्टेनेबिलिटीको यो दिगोपनाको नै विषय हो।
विषयको
जागिर भन्ने कुरा कसैले कहीँ न कहीँ खाइराखेकै हुन्छ। कोही अब यो भनौँ न कामै नपाएर भोको त हाम्रो साथीहरू त मर्नुहुन्न होइन। राज्यले त त्यतिको ग्यारेन्टी गरे पनि छ अहिले नेपालको संविधानले। भनेपछि केवल यसलाई जागिरसँग जोडेर हेऱ्यो भने यो मुद्दालाई थप ओझेल हुन्छ र अब संसारमा केही विकसित मुलुकहरूले यो केही पनि होइन, होइन, यो संसारमा चलिरहने चक्र हो, यो क्लाइमेट चेन्ज पनि केही होइन भन्ने त्यो लाइनमा गयौँ भनेदेखि हामी सायद ठिक हामी लक्ष्यमा पुग्न सक्दैनौँ होला भन्ने लाग्छ मलाई।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्, thank you.
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी सरकारले वातावरण संरक्षण ऐनलाई संशोधन गर्ने तयारी गरिरहेको अवस्थामा यही विषयमा सरकारवालाहरू के भन्छन् भन्ने सवालमा छलफल गरिरहेका छौँ।
विश्वव्यापी रूपमा जलवायु परिवर्तनले ठुलो असर पारिरहेको र हाम्रो उत्पादनसँग यो जोडिएको र जीवनसँग जोडिएको भनेर सम्बन्धित सरकारहरूलाई वातावरण संरक्षणमा लाग्न र त्योसँग सम्बन्धित ऐनहरू बनाउन भनेर विश्व फोरमले, विश्व मञ्चले सम्बन्धित देशका सरकारहरूलाई दबाब दिइरहेको छ। यस्तो बेलामा नेपाल पनि अछुतो रहन सक्दैन। अन्तर्राष्ट्रिय सम्मेलनहरूमा, वातावरणसँग सम्बन्धित सम्मेलनहरूमा चाहे नेपालका प्रधानमन्त्री हुन् या राष्ट्रपति हुन् या वन वातावरण मन्त्रालय हुन्, यी मन्त्रीहरू र विज्ञहरू, मन्त्रालयका अधिकारीहरू सहभागी भइरहेका हुन्छन्। त्यो अन्तर्राष्ट्रिय फोरममा हामी अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका कानुन बनाउन र कार्यान्वयन गर्न पनि हामी तयार छौँ वातावरण संरक्षणको लागि र विज्ञहरूको लागि भनेर प्रतिबद्धता जनाइरहँदा अहिले यो कृषि वन तथा पर्यावरण मन्त्रालयले वातावरण संरक्षण ऐनलाई संशोधन गर्दा या परिमार्जन गर्दा, यसको विधेयकको मस्यौदा तयार गर्दा स्टेक होल्डरसँग, जो प्रपर सरोकारवाला स्टेक होल्डरसँग किन सुझाव लिइरहेको छैन? विगतमा जस्तै एउटा निश्चित परम्परागत कर्मचारीहरूकै युनिटले बनाएको ऐनलाई नै यो नयाँ शक्तिको रूपमा आएको बालेन सरकारले, यो क्याबिनेटले यस्ता विधेयकको मस्यौदालाई क्याबिनेटबाट पास गरेर संसदीय समिति र फुल हाउसमा, संसदमा या राष्ट्रिय सभामा या प्रतिनिधि सभाबाट पास गर्ला त? यसलाई सरकारले कहाँ ध्यान दिनुपर्छ र के छुट्न हुँदैन भन्ने सवालमै हामी केन्द्रित भएर आज प्राध्यापक डाक्टर उद्धवराज खड्काको विचारलाई साझा गर्दैछौँ। उहाँ झन्डै 3 दशकदेखि वातावरण क्षेत्रमा हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालयमा वातावरण विज्ञान विभागमा प्रमुखको रूपमा हाल हुनुहुन्छ र 3 दशकदेखि प्राध्यापन गर्दै हुनुहुन्छ। उहाँको राष्ट्रिय र अन्तर्राष्ट्रिय अनुभव के छ र अब नेपालले, यो बालेन सरकारले र अहिलेका कृषि वन तथा पर्यावरण मन्त्रालय र मन्त्री गीता चौधरीले ध्यान दिनुपर्ने कहाँ छ भन्ने सवालमा सुझाव लिने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद चन्द्र सर।
जस्तो विदेशतिर अहिले यो खुला गरिनुपर्छ भन्ने कुरा के आउँदो रहेछ भने नेपालमा बिकम गरेकाले पनि मस्कोमा गएर चाहिँ यो मेडिकल डक्टर एमबिबिएस गरेर आएको पनि उदाहरण रहेछ। एकजना अमेरिका बस्ने नेपाली एनआरएनए भन्दै हुनुहुन्थ्यो, नामै लिएँ टङ्क दाहाल भन्ने। मैले नेपालमा बिकम पनि गरेँ अनि एमबिए पनि गरेँ। मलाई आइटीसँग, कम्प्युटर इन्जिनियरिङसँग एकदम पढ्ने रहर थियो, तर मैले बेसिक कोर्सहरू चाहिँ लिएँ तर एकाडेमिक कोर्स भएन। मैले नेपालका फुले जतिका युनिभर्सिटीहरूमा सबैमा एक्सेस गरेँ, तर मलाई कसैले पनि ब्याचलरमा चाहिँ साइन्स या फिजिक्स नलिएकोले तैँले कम्प्युटर इन्जिनियर या IT पढ्न पाउँदैन भनेपछि म बाध्य भएर अमेरिका भासेँ। मैले जे अपिल चाहिँ नेपालका विश्वविद्यालयमा गरेको थिएँ कसैले पनि स्वीकार गरेन, तर मैले त्यही विषय त्यही अपिल गर्दा अमेरिकाले सहर्ष तिमी आऊ, तिमी कम्प्युटर पढ भनेर चाहिँ भनेपछि म चाहिँ यहाँको कम्प्युटरको राम्रो एउटा संस्थामा काम गर्ने अवसर पाएँ भनेर उहाँले भनिरहनुहुन्थ्यो कि अहिले नेपालमा पनि त्यस्तै खोजेको भएर यो वातावरण निरीक्षक या परीक्षकमा पनि जुनसुकै विषयबाट आउन सकिन्छ भन्ने कुराको लभिङ भएर मन्त्रालय त्यसबाटै प्रभावित भएर यो ऐनको संशोधनमा मस्यौदा त्यस्तै बन्दैछ कि?
धन्यवाद चन्द्रजी। तपाईँले जुन एउटा उदाहरण जुन दिनुभयो त्यो उहाँको व्यक्तिगत क्षमतालाई हामीले सम्मान गर्नुपर्छ। अब उहाँले भनेको जस्तै यहाँ अवसर नपाएर एउटा जनशक्ति यहाँ देशमा सेवा गर्न खोज्दा खोज्दै पनि बस्न नपाउनु र उहाँ फेरि विदेश पलायन हुनु एउटा दुःखद पक्ष हो। तर हामी विश्वविद्यालयमा अब रहिरहँदाखेरि हामी एउटा विभागमा हामी नीति बनाउने भन्दा पनि भएका नीतिहरूको कार्यान्वयन गर्ने ठाउँमा छौँ। हामीलाई चाहिँ यो विषय यसरी भएर आएपछि यसलाई यो सरहको चाहिँ मान्यता दिने भन्ने एउटा नीति छ, विधि छ, त्यसैमा टेकेर चाहिँ काम गर्ने हो। र अघिको प्रसङ्ग पनि तपाईँले जोड्दाखेरि यो सायद यो त्यहीसँग चाहिँ मिल्न पनि जान्छ। अनि नेपालले अहिले हामी त्यो फेजमा, मैले अघि पनि भने, हामी त्यो चरणमा प्रवेश गरिसकेका छैनौँ। यदि त्यो चरणमा प्रवेश गर्ने हो भने त्यो तलैबाट चाहिँ अभ्यास भएर आउन जरुरी हुन्छ, अध्ययनको क्रममा नै।
अध्ययनको क्रममा नै होइन,
किनभने अहिले चाहिँ ल मानिलिउँ मलाई वन अधिकृत हुनु पर्यो भने मसँग जतिसुकै क्षमता भए पनि म त्यो लोकसेवा आयोग चाहिँ दिएर म पास गर्न सक्छु मानिलिउँ भने, तर मसँग त्यो डिग्री छैन भने त मैले त्यो अधिकृत लड्नै पाउँदिनँ नि त। त्यो त नीतिगतै कुरा हो नि त।
अप्लाई गर्नै पाइँदैन।
त्यो नीतिगत कुरामा मैले पाइनँ भन्ने मलाई कुनै गुनासो छैन, किनभने मेरो विद्यालय त्यो दिँदैन। तर कुनै बेलामा सबै विषय तलैदेखि चाहिँ आफ्नो आफ्नो चोइसको विषय पढ्न पाउने, मैले अघि उदाहरण लिएँ, सोसियोलोजी पढेर पनि फिजिक्स पढ्न पाउने, कसैले चाहिँ फिजिक्समा होइन, अब अर्को चाहिँ नि अब नेपाली साहित्यमा चाहिँ ब्याचलर गरेको छ, उसले चाहिँ नि भोलि केमिस्ट्री पढ्न पाउने, भन्ने त्यो खालको चाहिँ तलैबाट त्यो अध्ययनको अभ्यास भएर आयो भने यो अटोमेटिक चाहिँ यो खुलेर जान्छ। तर अहिले चाहिँ के छ भने सबैतिर बन्द छ, तर एउटा ढोकामा मात्रै जम्मैलाई त्यहीँभित्र पसाउन खोज्यो भने त झन् त्यसले त विपद पो निम्ताउँछ कि भन्ने लाग्छ मलाई चाहिँ।
न्यायाधीश भने चाहिँ मन्त्रीभन्दा पनि पावरफुल हुनुपर्छ, प्रधानमन्त्रीलाई पनि कन्ट्रोलमा गर्न सकिन्छ भनेर।
हजुर,
अब सोसियोलोजी या साइन्स पढेको मान्छेले न्यायाधीशमा जान खोजे जस्तै हो त यो वातावरण निरीक्षक या परीक्षकमा अरू सब्जेक्टको आउनु पाउनुपर्छ भन्नु।
करिब करिब त्यस्तै हो, करिब करिब भन्ने करिब करिब त्यस्तै हो यो। यसलाई त्यही रूपले चाहिँ हेर्न खोजियो। तपाईँले ठ्याक्कै प्रसङ्ग उठाउनु भयो अदालतको विषयमा। यदि यो विषयको सान्दर्भिकता कमजोर हुन्थ्यो भने इन्डियाको सुप्रिम कोर्टले 1991मा एजुकेसनको सबै तहमा वातावरण विज्ञान विषयलाई ऐच्छिकको रूपमा होइन, म्यान्डेटरी अनिवार्य रूपमा पढाउनु भनेर आदेशै दिएको छ। त्यस्ता यो त नजिर हो, देशको त कुरो होइन नि, यो त संसारको लागि यो मेसेज होला नि त। हामी त झन् छिमेकी देश भएको कारणले त्यसबाट त अझ बढी प्रभावित छौँ होला। त्यो वातावरणको मुद्दालाई त्यसलाई अन्तस्कृत गर्न नसक्ने जनशक्ति भयो भने त सायद यो खालको निर्णय पनि आउन सक्दैन होला निश्चित।
निश्चय नै
अनिखेरि भनेपछि त्यो कुरालाईबाट पनि हामीले केही त सिक्नुपर्छ होला नि त। भनेपछि यो विद्यालाई यसरी हल्का रूपमा त सकिहालिन्छ नि, भइहाल्छ नि भनेर मैले अघि नै भने त्यसले
2-4 महिना कोर्स गऱ्यो भने या इन्टरनेटमा बस्यो भने त्यो जानिहालिन्छ, त्यसकारण त्यही पढेको चाहिँदैन कोर्स लिएको भन्न।
हो एक्ज्याक्टली। यो वातावरण विज्ञान विषय भनेको केवल एउटा प्राविधिक विषय मात्रै होइन, म त भन्छु यो जीवन दर्शन पनि हो र विकासको मोडल पनि यहीँनिर छ। हामी दिगो विकास भन्छौँ होइन, भनेपछि दिगो विकासको चरणमा पुग्नलाई दिगो समाजको चाहिँ यो मानव अस्तित्वलाई चाहिँ सदाका लागि कायम राख्ने हो भने त यसका दर्शनबाट हामी पर भागेर त सम्भवै छैन। अहिले आएका जति पनि वातावरणीय समस्याहरू छन् त्यसलाई हामीले आत्मसात गर्न नसकेरै जन्मिएका समस्याहरू हुन्।
निश्चय नै।
जस्तै उदाहरणको लागि म एउटा मोडेस्ट भएर हिँड्ने कोसिस गर्छु भने समाजले मलाई यो लोभी, यसले आफूलाई खर्च गर्दैन भन्ने जस्तो होइन। हामी लग्जरी लाइफमा चाहिँ बढी इन्टरटेन गरिरहेको छौँ। यो कोठा अहिले वातानुकूलित छ, तर मैले यो वातावरणको अनुभव गरिराख्दाखेरि यसले चाहिँ पब्लिक जुन आम पब्लिक छ बाहिर चाहिँ सडकमा त्यसलाई कति असर गरिराखेको छ त भन्ने कुरालाई हामीले हेक्का नराखेसम्म यो मुद्दा समाधान हुँदैन। त्यो हेक्का राख्ने जनशक्ति, इन्भाइरोमेन्टली रेस्पोन्सिबल जनशक्ति निर्माण गर्नले त यो विषयभन्दा अर्को विकल्पको विषय मलाई छ जस्तो लाग्दैन।
बरु 2076मै बनाएको ऐन चाहिँ वातावरण विज्ञहरूलाई स्पेस थियो, अब यो संशोधित ऐनको ड्राफ्टले चाहिँ यो विज्ञहरूलाई स्पेस दिन खोजेन भन्नेमा तपाईँहरूको सरोकार हो।
अब त्यसलाई अझ उन्नत बनाउनु पर्ने ठाउँमा त्यो अझ रेट्रोग्रेसिभ पो भयो कि भन्ने चाहिँ हो।
तर मन्त्रालयका सहसचिवसँग मैले पनि कुरा गरेको थिएँ, डाक्टर रामचन्द्र कणेलसँग, जो उहाँ पनि साइन्सकै विद्यार्थी हुनुहुन्छ, PhD नै हुनुहुन्छ होइन।
हजुर, हो।
उहाँले के भन्दै हुनुहुन्छ भने यसलाई चाहिँ उन्नत गराउने ढङ्गले नै मन्त्रालयले एक्सर्साइज गरिरहेको छ। यसलाई चाहिँ हामी अब यो वातावरण संरक्षण ऐनलाई या वन परिषद ऐनलाई जति पनि ऐन बन्छन् अब त्यसलाई हामी अन्तर्राष्ट्रिय मापदण्डको बनाउँदैछौँ। अब त्यसमा काहीँ केही त्रुटि भएको छ भने त्यसलाई त विज्ञहरूको सुझावको आधारमा त्यो संशोधन हुन, परिमार्जन हुन सकिन्छ पनि भन्नुभएको छ होइन। अब अरूसँग त खासै कुरा हुनुभएको छैन। यसलाई अन्तर्राष्ट्रिय मापदण्डको बनाउन चाहिँ यो अहिलेको यो जुन ड्राफ्टमा जुन सार्वजनिक भयो त्यो वातावरण निरीक्षक नराख्ने या परीक्षक नराख्ने भन्ने त्यो त एउटा केही बुँदाहरू मात्रै भयो होइन। त्यो होलसेलमा चाहिँ त्यो आफैमा त्यो विधेयक चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बन्ने सम्भावना कति देखिन्छ
यो विधेयकको संशोधनलाई मात्रै हेर्दाखेरि यो अहिले त्यो लाइनमा गए जस्तो मलाई लाग्दैन,
अन्तर्राष्ट्रिय मापदण्डको लाइनमा?
त्यो लाइनमा गएको जस्तो मलाई चाहिँ लाग्दैन। र अघि तपाईँले भने जस्तै अब मन्त्रालयले यो जुन अहिले यो सबभन्दा तल्लो एउटा कुनै समितिले जुन बनायो यो विधेयक मस्यौदा, मलाई यो सचिव स्तरीयबाट भोलि मन्त्रालय संसदीय स्तरबाट मन्त्रालयबाट जाँदाखेरि यो यही स्तरमा जाला भन्ने मैले चाहिँ अनुमान गरेको छुइनँ। पक्कै पनि उहाँहरूले यसलाई समीक्षा गरेर सम्बन्धित विषयका जुन जनशक्ति छन् त्यसलाई न्याय दिनुहुन्छ नै भन्ने मलाई चाहिँ लागेको छ यहाँनिर। यसको किनभने अर्को विकल्प छैन। मैले अघिदेखि आफूलाई त्यही रूपमा प्रस्तुत पनि गर्दै आएको छु। यो अहिले जुन जुन मुद्दामा चाहिँ जुन संशोधन जुन आएर जसरी यसलाई चाहिँ अलिक यो वातावरण विषय मात्रै होइन समग्र विषयहरूलाई चाहिँ खुल्ला गर्दाखेरि यो अन्तर्राष्ट्रिय हुन्छ भनियो भने चाहिँ त्यसले चाहिँ ठिक ठाउँमा पुर्याउँछ जस्तो मलाई लाग्दैन।
कतै कर्मचारीहरूले मन्त्री गीता चौधरीलाई खेल्न खोजेका त छैनन्? यो प्राविधिक विषय हो, यो बुँदामा यो तलमाथि गरिदियो भने उहाँले थाहा पाउनुहुन्न भनेर।
अब त्यो अहिले दोषै नलगाउँ, किनभने यो अहिले मन्त्रालय सचिव स्तरमा पनि छलफलमा पुगेको भन्ने सुनिएको छैन। विशुद्ध यो निर्माण चरणमा असाध्यै चाहिने यो इनिसियल ड्राफ्टिङकै फेजमा भएको चिज चाहिँ बाहिर आयो भन्ने सुनिएको छ। त्यसकारण भोलि सचिव स्तरीय छलफलमा के हुन्छ, मन्त्री स्तरीय छलफलमा के हुन्छ भन्ने उहाँहरूले पक्कै पनि यसलाई मनन गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ।
अर्को यस्ता यो मस्यौदाहरू चाहिँ अब संसदीय समितिमा पनि जान्छ नि, यसको हेर्ने पनि कृषि वन तथा पर्यावरणसँग सम्बन्धित एउटा संसदीय समिति त छँदैछ होइन? त्यो संसदीय समितिमा छलफल हुँदा तपाईँहरू जस्तो विज्ञहरूलाई बोलाइन्छ या बोलाइँदैन? विगतको अभ्यास के छ?
अब संसदीय समितिमै चाहिँ मलाई त्यति अनुभव छैन, मेरा अग्रजहरू सायद त्यो अवसर पाउनुभएको होला, तर मन्त्रालय स्तरको छलफलमा चाहिँ हाम्रो सहभागिता बेला बखतमा हामी त्यस्ता विधेयकहरू मस्यौदाहरू बन्दाखेरि सहभागिता हुने गरेकै छ।
अलि अगाडि यो उद्योग तथा यो उपभोक्ता समिति थियो, छ संसदीय समिति, त्यसमा यो ग्यासको अभाव भएपछि त्यहाँ चाहिँ खास चाहिँ यो ग्यासको विक्रेताहरू, आयल निगमका पदाधिकारीहरू, त्यसको विज्ञहरूलाई राखेर पनि छलफल गरिरहेको थियो कि एउटा ग्यासको अभावमा त त्यसरी विज्ञ राखेर या सरकारवाला प्रतिनिधिहरू राखेर छलफल गरिन्छ भने अब यो विश्वव्यापी रूपमा चर्चामा रहेको यो जलवायु परिवर्तनको असरलाई पनि छुने यो वातावरण निरीक्षक या परीक्षकहरू जो बेसिक हो त्यो अध्ययन र अनुसन्धानको लागि होइन, यस्तो ठाउँमा चाहिँ संसदीय समितिमा विज्ञहरूलाई चाहिँ नबोलाउलान् र?
हजुर, पक्कै पनि उहाँहरूले हामीलाई प्रत्यक्ष नबोलाए पनि उहाँहरूले विज्ञहरूसँग राय सल्लाह त लिनुहुन्छ होला, परामर्श लिनुहुन्छ होला भन्ने लाग्छ मलाई।
हजुर, यो वातावरण संरक्षण ऐनलाई अझ अन्तर्राष्ट्रिय मापदण्डको बनाउनलाई चाहिँ के चाहिँ अझ थप नछुटोस् भन्ने लाग्छ? यहाँको लामो प्राध्यापन अनुभव पनि छ, अन्तर्राष्ट्रिय अनुभव पनि छ।
अब यसलाई जुन अघि तपाईँले एउटा कमर्स पढेको साथीको जुन उदाहरण दिएर कुरा गर्नुभयो, अब क्षमताले सबैले सबै गर्न पाउने भन्ने विषयमा जाने हो भने त मैले अघि नै भने एकाडेमिक एक्सर्साइज भएरै चाहिँ त्यो आउनुपर्छ पहिला। त्यो अध्ययनकै तहबाट चाहिँ हैन, स्कुलमा उसले जे पढे पनि प्लस टूमा जे पनि पढ्न पाउने, प्लस टूमा जे पढे पनि ब्याचलरमा जे पनि पढ्न पाउने, उसको क्षमताले गर्न सक्ने, त्यहीँबाट चाहिँ अभ्यास भएर हाम्रो नीतिगत व्यवस्था नै त्यसरी आयो भने त भयो।
अध्ययनको फ्रेमै।
तर अहिले त्यो समग्र चिजलाई यथावत राखेर कुनै एउटा विषयमा कुनै एउटा पदका लागि चाहिँ अन्तर्राष्ट्रिय भनेर भन्न खोजियो भने चाहिँ अलिकति यो विषयान्तर हुन्छ कि भन्ने लाग्यो मलाई।
अर्को एउटा आवश्यकता यो ठान्नुहुन्छ कि ठान्नुहुन्न, जस्तो यो मेडिकल पास गरेर आएकाहरूलाई मेडिकल काउन्सिल छ नि, डक्टरहरूको अनुगमन गर्ने, इन्जिनियरिङकोहरूलाई इन्जिनियरिङ काउन्सिल छ, इभन नर्स पढेकाहरूलाई पनि बढी एउटा चाहिँ नर्सिङ काउन्सिल रहेछ होइन।
हजुर, हो हो हो।
अब यो इन्भाइरोमेन्ट, यो वातावरण विज्ञानको यति महत्त्व छ र नेपालको सन्दर्भमा आवश्यक छ भने अब यो काउन्सिल, यो वातावरण संरक्षण ऐन संशोधन हुँदा यो इन्भाइरोमेन्ट काउन्सिल राख्नेतर्फ सोच पुगेको छ या छैन? यो यसको आवश्यकता चाहिँ छ या छैन?
अब यो नेपाल सरकारले नीतिगत कुरा निर्णय गर्ने एउटा सरकारको कुरा हो, तर तपाईँले भनिराख्दाखेरि जुन काउन्सिलहरू छन्, जस्तै हामीले कहिलेकाहीँ मेडिकल काउन्सिलले चाहिँ लिएको चाहिँ परीक्षामा फलानु देशबाट एमबिबिएस गरेका मान्छेहरू यति फेल भए भन्ने त्यस्ता पनि हामी कुरा सुन्छौँ। त्यसले त्यसको एउटा क्वालिटी कन्ट्रोलमा सकारात्मकै भूमिका खेलेको छ। र तपाईँले नर्सिङको उदाहरण दिनुभयो, इन्जिनियरहरूको उदाहरण दिनुभयो, उहाँहरूले चाहिँ एउटा सर्टेन योग्यता युनिभर्सिटीबाट चाहिँ योग्यता परीक्षण भइसकेपछि फेरि अर्को योग्यता परीक्षण गरिन्छ र योग्यले त्यो लाइसेन्स पाउँछ। त्यो लाइनमा वातावरण निरीक्षक अथवा वातावरणहरू यो सेक्टरमा पेसागत काम गर्नको लागि पनि त्यो महसुस गरियो भने त्यसलाई हामीले सराहना गर्नुपर्छ, किनभने त्यसले क्वालिटी कन्ट्रोलमा राम्रै भूमिका खेल्छ। फेरि पनि त्यहाँ भनिराख्दाखेरि पनि अब त काउन्सिलले जाँच लिने हो भने सबैलाई जाँच दिन दिए त भइगयो नि भन्यो भने फेरि नर्समा त मैले जाँच दिन पाउँदिनँ होला नि, कुरा त फेरि त्यहीँ आएर जोडिन्छ नि त।
निश्चय नै।
कमर्सले त कमर्सको एउटा चाहिँ नि भनौँ न +2 गरेको अथवा ब्याचलर गरेको एउटा बच्चाले नर्सिङको जाँच दिन त पाउँदैन होला एउटा ट्रेनिङ लिएर। उसले कुनै हस्पिटलमा गएर ल 6 वर्षै काम गर्यो रे, 6 वर्ष अवधि त्यो नर्सिङ पढ्ने भन्दा पनि बढी अवधि उसले सेवा गर्यो मानिलिउँ। अब उसँग त्यो स्किल छ, उसले नर्सिङको काउन्सिलको जाँच दिन पाउँछ त? पाउँदैन नि त। भनेपछि लाइसेन्स लिने कुरो पनि सराहनीय कुरा हो, त्यसले क्वालिटी कन्ट्रोल गर्छ। कहिलेकाहीँ जुन हाम्रो अब यो कहिले जुन सार्वजनिक हुन्छ नि अब EIA प्रतिवेदनहरू कपी पेस्ट भयो आदि इत्यादि भनेर हामी चाहिँ यो सेक्टरको भएकोले हामी त्यसलाई ओन गर्छौँ। कहिलेकाहीँ यस्ता समाजमा यो पेसागत विद्यामा कुनै खराब कामहरू बाहिर बजारमा हामीलाई त्यसले हाम्रो मन चाहिँ चसक्क दुख्छ सर, किन हामी त्यसलाई ओन गर्छौँ। यद्यपि त्यसमा डाइरेक्ट संलग्नता त हाम्रो त नहोला नि, तर पनि त्यो विद्याको बदनामी हुँदाखेरि चाहिँ हाम्रो मन दुख्छ। त्यस कारण हामी क्वालिटीमा जानुको विकल्प छैन। यो क्वालिटी निर्माण गर्ने कुरामा के के गर्न सकिन्छ त्यो गर्नु चाहिँ विश्वविद्यालयले पनि पर्यो, नेपाल सरकारले पनि पर्यो। तर त्यसको योग्यता क्रम तोक्नको लागि त यो विद्यालय, मैले अघि नै भनिसकेँ कि यो विद्याको महत्त्व हुँदैन थियो भने संसारले यसलाई यो रूपमा लिँदैन थियो होला, होइन? सबैतिर चाहिँ यो विद्या चाहिँ 1990 पछि 70 पछि चाहिँ जुन ढङ्गले चाहिँ यो विद्याको विकास भएर आयो त्यो त हुँदैन थियो होला। तर फेरि पनि यदि विकसित मुलुकले जस्तै अभ्यास गर्ने हो भने पहिला एकाडेमियाबाट चाहिँ त्यो अभ्यास सुरु गरेर मात्रै पेसागत अभ्यासमा जानुपर्छ। अहिले चाहिँ एउटा विषयलाई मात्रै त्यो हेर्न थालियो भने त्यसले त्यो विषयका साथीहरूलाई न्याय दिँदैन।
हजुर, यो medical council, engineering council, nursing council जस्तै यो वकिलहरूको संस्था नेपाल बार एसोसिएसन छ नि, त्यहाँ पनि वकिल पास गरेपछि नेपाल बार काउन्सिल भन्ने छ कि, अनि बारले एक्जाम लिएर उनीहरूलाई चाहिँ इजाजत पत्र दिने, लाइसेन्स दिने, र उसले यदि नकाम गर्यो या घुसको डिल गर्यो भने त्यो काउन्सिलले उसको चाहिँ त्यो इजाजत खारेज गर्ने सम्मको अधिकार छ कि।
हो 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 हो, त्यो एकदम त्यो सराहनीय कुरा हो, होइन?
इभन चिकित्सकमा पनि छ त्यो, मेडिकल काउन्सिलमा पनि छ।
त्यो सराहनीय कुरा हो। त्यसमा पनि एलएलबी बिएल पढेकै मान्छेहरू जाने हो, त्यसले थप योग्यता परीक्षण गर्ने हो। यदि नेपाल सरकारले क्वालिटी कन्ट्रोलको दृष्टिकोणले यदि वातावरण निरीक्षकको लागि पनि यो वातावरण चाहिँ पेसागत काउन्सिल चाहिँ को परिकल्पना गर्छ भने त्यसलाई हामीले चाहिँ स्वागत गर्नुपर्छ भन्ने लाग्छ। मेरो यो व्यक्तिगत धारणा हो।
यदि अहिले तपाईँले दिएकोले चाहिँ यो विज्ञतालाई स्पेस दिँदा यो राष्ट्रिय रूपमै देश निर्माणमै सहयोग गर्ने कुरा हो, यसले गुणस्तरीयता दिने कुराहरू होइन, एउटा वैज्ञानिक रूपमा परीक्षण गर्ने कुराहरू, निरीक्षण गर्ने कुराहरूलाई ठोस मद्दत पुग्छ भन्ने कुराहरूमा छ नि।
हो,
यदि यो व्यवस्था गर्यो भने चाहिँ कति प्रभावित होला यसबाट?
बढ्दो छ। त्रिभुवन विश्वविद्यालयमा मैले अघि नै भने, अब पहिला त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयले मात्रै वातावरण विज्ञान विषयको अध्ययन गराउँथ्यो, अध्ययन अध्यापनको काम हुन्थ्यो। पछि त्यसमा पोखरा विश्वविद्यालय जोडियो, पछि त्यसमा चाहिँ मध्यपश्चिम विश्वविद्यालय जोडियो, अहिले सुदूरपश्चिमले पनि पढाइरहेछ, त्यसै गरी चाहिँ राजर्षि जनकले पनि पढाइरहेछ। यो विषयको आकर्षण हुँदैन थियो भने नयाँ विश्वविद्यालयहरूले त थप कार्यक्रम त ल्याउँदैन थियो होला।
हजुर,
त्यस त्यसरी हेर्दाखेरि ब्याचलरमा मात्रै अहिले मेरो विचारमा सबैको चाहिँ जोडियो भनेदेखि अब एक दुई वर्षभित्रमा चाहिँ करिब करिब 1000को सङ्ख्यामा हाम्रा स्नातक उत्पादन हुन्छन्। र मास्टर्सको मात्रै कुरा गर्दाखेरि सबै विश्वविद्यालयले उत्पादन दिन थालेपछि करिब 200 प्लसको चाहिँ वार्षिक जनशक्ति चाहिँ उत्पादन हुन्छ नेपालमा।
यदि विश्वव्यापी रूपमा यो जलवायु परिवर्तनको असरलाई न्यून गर्न, त्यसको क्षतिलाई न्यून गर्न र विकास निर्माणका हरेक प्रोजेक्टहरूमा या कामहरूमा चाहिँ वातावरणविदहरूलाई सँगै राखेर त्यसको अझ गुणस्तरीयता ल्याउने सवालमा तपाईँहरूको योगदान रहन्छ यदि राष्ट्र निर्माणमा भने। यो अहिले तिन तहको हामीहरू सङ्घीय प्रणालीमा गइरहेको छौँ नि, तिन तहको सरकार, सङ्घीय सरकार या प्रदेश सरकार या स्थानीय सरकार, यसमा यी विदहरूको, वातावरणविदहरूको या वातावरण निरीक्षकहरूको, परीक्षकहरूको यसलाई व्यवस्थापन कसरी के सोचिएको छ त?
यसमा केही अभ्यास भइ पनि सकेका छ। अब यो सङ्घीय सरकारमा वातावरण निरीक्षकको कुरा त लोकसेवाले नै गरेर हाम्रा कतिपय चाहिँ भनौँ न सयौँको सङ्ख्यामा हुनुहुन्छ होला वातावरण निरीक्षकको पदमा काम गरिराख्नु भएको। र अहिले प्रादेशिक सरकारहरूले पनि वातावरण निरीक्षकको चाहिँ नै कल गरेर विज्ञापन गरेर चाहिँ उहाँहरूले पनि पदपूर्ति गर्न थाल्नु भएको छ। र स्थानीय स्वायत्त शासनको ऐनलाई प्रयोग गरेर स्थानीय तहले पनि वातावरण अधिकृतहरू लिने अभ्यास कतिपय पालिकाहरूले चाहिँ थालि नै सकेको छन्। त्यसकारण यो जुन ठाउँमा मलाई लाग्छ यदि वातावरण विषय पढेकै जनशक्ति काम गर्ने अवसर पाउँछ भने र त्यहाँ अर्को विद्याको जनशक्तिले यदि त्यो काम चलाउ काम गरिरहेछ भने यो दुईटाको डेलिभरीमा पक्कै पनि फरक छ। त्यस्ता धेरै ठाउँमा मैले साथीहरू मार्फत फल्ना ठाउँमा चाहिँ फल्नाले यसरी राम्रो काम गरेको भन्ने त्यस्ता मैले पाएको पनि छु, होइन? अहिले ठ्याक्कै मैले टिपिकली नामै उल्लेख त मैले गर्न सकिनँ, तर त्यो फरक चाहिँ पाइन्छ। किनभने
यो विकास निर्माणको काम सञ्चालन गर्ने पालिकाहरूमा चाहिँ के वातावरणविद आवश्यक छ?
अहिले हरेक पालिकाले एउटा सर्टेन तहको विकास निर्माण त उनीहरू आफै पनि त गर्छन् नि, त्यो रेगुलर प्रोसेसै हो नि त।
त्यो रेगुलर प्रोसेस नै हो
हरेक सानो मैले त कहिलेकाहीँ भन्ने पनि गरेको छु, जस्तै भनौँ न एउटा इन्जिनियरलाई हामीले एउटा इन्जिनियरले घर बनाइराख्दाखेरि उसलाई खालि स्ट्रक्चरल मात्रै कुरो गरिएको छ भनेदेखि उसले इकोलोजिकल पर्सपेक्टिभ बुझेन भने उसले केवल एउटा घर निर्माण गर्छ। मैले अस्ति कुनै कार्यक्रममा नि भने, जस्तो उदाहरणको लागि नेपालमा अहिले महानगरपालिकाहरूले एउटा घर बनाउनको लागि तपाईँले घर बनाउनु भयो भने करिब करिब 60% जमिन चाहिँ खुल्ला राख्नुपर्छ। यो खुल्लाको परिभाषा के हो? घर चाहिँ खुल्ला राखियो, आकाश मात्रै देखिने, जमिन खुल्ला छैन क्या। जमिनमा पुरै कङ्क्रिट गरिदिएपछि त त्यो खुलाको मर्म त त्यो होइन नि त। त्यो विषयको जानकार उहाँहरूलाई पनि त्यो विषयको अलिकति गम्भीरता बुझाइदिन सकेको भएदेखि त्यो खुलाको अर्थ चाहिँ यो हो है, आकाश देखिने मात्रै होइन कि जमिन मुनि पानी छिर्ने पनि ठाउँ छोड्नुपर्छ भन्ने आशय त्यहाँ जोडिनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, अहिले छलफलबाटै सरकारलाई सुझाव पुग्यो कि बालेन सरकारलाई फेरि तपाईँको केही सुझाव छ त?
अब यो बलियो र नबलियो भन्ने कुरो अलिकति यो राजनैतिक विश्लेषणको विषय होला, त्यतातिर म प्रवेश गर्न चाहिनँ। हामीले देख्दाखेरि जुन अहिले सङ्ख्यामा हामी जे देखिरहेछौँ बलियो छ, होइन? कहिलेकाहीँ हामी नेपालमा कुनै घटना परिघटना घट्यो, हामी आफ्नो आत्ममूल्याङ्कन चाहिँ नगर्ने, खालि बाहिरतिर मात्रै हामी सङ्केत गर्छौँ, त्यो आवश्यक छैन भन्ने लाग्छ मलाई अहिले। र जहाँसम्म अहिलेको यो विषयको कुरा हो, मैले अघि नै भने यो मस्यौदा असाध्यै तल्लो निकायमा ड्राफ्ट भएर आएको मस्यौदा हो भन्ने मैले बुझेको छु। यसलाई इभेन सचिव स्तरमै छलफल भएको छैन भन्ने हामीले सुन्नमा आएको हो, मन्त्री स्तरमा त भएको छैन। र भोलि समितिमा पुग्दाखेरि यो विषयले जसरी चाहिँ ग्लोबल्ली यो विषयले मान्यता पाइरहेको छ अहिलेसम्म, क्षमताको कुरा कोही कोही अपवादका व्यक्तिहरूको तपाईँले क्षमताको कुरा हो, आममा त हामीले मान्छेलाई ट्रेनिङ नै गर्नुपर्छ नि। अपवादको मान्छेले क्षमताले मैले त गर्न त सक्थेँ तर मलाई गर्न दिएनन्, त्यसकारण म गएँ, त्यो तपसिलका कुरा भए। तर मलाई लाग्छ यो सरकार बलियो सरकार हो, यो सरकारले यी विषयहरूलाई गम्भीरताका साथ सुन्छ नै भन्ने लाग्छ मलाई।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद चन्द्र सर, तपाईँको यो विशेष यो लोकप्रिय टेलिभिजन र लोकप्रिय कार्यक्रम विषयान्तरमा अहिले जुन बजारमा चाहिँ जुन उठिराखेको विषय वातावरणीय मुद्दा र वातावरण संरक्षण ऐनको संशोधनको मुद्दाको बारेमा मेरो पनि केही विचार राख्ने जुन मौका दिनुभयो र तपाईँसँग यसरी चाहिँ यो स्टुडियोमा साक्षात्कार हुने मौका पनि पाएँ। यद्यपि तपाईँलाई मैले देखिरहेको थिएँ, तपाईँले मलाई देख्नु भएको थिएन। यो अवसरको लागि पनि म तपाईँ लगायत तपाईँको यो स्टुडियो टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सरकारले संशोधनको तयारी गरिरहेको वातावरण संरक्षण ऐन 2076 को सन्दर्भमा विज्ञहरू के भन्छन्, वातावरणविदहरूको चासो के हो र त्रुटि कहाँ कहाँ भइरहेछ र बालेन सरकारको टिमले अब ध्यान दिनुपर्ने कहाँ भन्ने विषयमा हामीले केन्द्रीय वातावरण विज्ञान विभागका प्रमुख प्राध्यापक डाक्टर उद्धवराज खड्काको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ।
Thank you very much.
उहाँ त्रिभुवन विश्वविद्यालयमा झन्डै 3 दशकदेखि प्राध्यापन गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ र मरुभूमि विज्ञान विषयमा इजरायलबाट मास्टर्स अनि वनस्पति शास्त्र विषयमा त्रिभुवन विश्वविद्यालयबाटै मास्टर्स गर्नुभएका उहाँले यो तालहरूको विषयमा चाहिँ विद्यावारिधि गर्नुभएको छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।